गेलै विवाद ओकर। जेकरा मारलकै ओकरे लए कऽ जाइ छै। देखो ने, क्या कहै छै बाला सामान देखियौ ने, ओकरा मारलकै कुर्बान बेटाको ओकरे लए कऽ जाइ छै। उनके अपने फोन करि कऽ अपने पछताबै।
भन्नु।
नमस्कार, मेरो नाम मोहम्मद अनवर हुसेन हो। म दुहबी वडा नम्बर 9को बासिन्दा हुँ। हजुर, आज हाम्रो 9 नम्बर वार्डको वडा अध्यक्षले धेरै अत्याचार गरेको छ हामीमाथि, हामी गरिबमाथि। तपाईँको हामीले बोल्ने अधिकार छ नि, हामी नेपाली, हामी पनि नेपाली नागरिक हो नि त, हामीले पनि अधिकार छ नि त बोल्ने सबै कुराहरू। आज यो अस्तिको कुरा हो यो। अस्ति हाम्रो गाउँमा मास्क बाँटिने कार्यक्रम थियो। त्यो मास्क बेच्ने यो कार्यक्रममा अरू अरू सबैजनाले दियो होइन, मतलब आफ्नो आफ्नो मान्छेलाई, आफ्नो आफ्नो आफन्तलाई वडा अध्यक्षले, तर हामीले पाएको थिएन। अनि तपाईँको फेसबुकमा उनीहरूले पोस्ट गरेको थियो कि हामी वडा नम्बर 9मा मास्क वितरण गरेको छु भनेर, तर हामीलाई त केही थाहै थिएन, हामी त पाएकै थिएन। हामीले कमेन्टमा लेखेँ कि हामी 9 नम्बर वार्डको मान्छे होइन, हामीले खोइ पाएकै छुइनँ त, न केही मास्क पाएको छु, न केही सुविधा पाएको छु, न खाना न केही। हामी पनि त मजदुर हौँ, हामी पनि त कमाएर खाने मान्छे हौँ। सरकारले जब राहत दिएको छ भने हाम्रो पनि त्योमा हक छ नि त। त्यही कुराहरू हामीले पोस्ट गर्दाखेरि वडा अध्यक्षले रिसायो, मेरो बारेमा नराम्रो कुराहरू तिमीहरू गर्दैछौ भनेर अनि आएर होइन यस्तो कुटपिट गर्यो, धेरै अत्याचार गर्यो।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम मोहम्मद अनवर हुसेन हो।
मोहम्मद?
मोहम्मद अनवर हुसेन।
अनवर हुसेन। वडा अध्यक्षले चाहिँ हामीलाई कुटे, जनतालाई कुटे, राहत लिन गएको कुटाइ चाहिँ दिए वडा अध्यक्षले भनेर भनेको छ नि, तपाईँलाई आरोप लागेको हो कि वास्तविक हो?
यो राहतको सम्बन्धमा यो राहतको ठाउँमा पनि होइन, त्यो राहत पाउने मान्छे पनि होइन, सम्पन्न मान्छे हो, राजनीतिकर्ता हो। उसले चाहिने पहिल्यैदेखि यहाँ दुहबी नगरपालिकामा पटक पटक त्यो रिपोर्ट अनावश्यक कुराहरू गर्दै आयो। त्यो आफ्नै मनले चाहिने व्यक्ति विशेष चाहिने टेन्ट लगाउन खोजेको, त्यो हात साथ धुवाउने साबुन पानीले। अनि त्यहाँ चाहिने यहाँ प्रशासन, व्यापार सङ्घ, जनप्रतिनिधि, सर्वदलीय पत्रकारहरू बिचमा व्यक्तिगत चाहिने कसैले केही काम नगर्ने, वडा मार्फतबाट गराउने। अनि त्यसमा चाहिने जुन अहिले कोरोना भाइरसको विषयमा एउटा खतै नगरपालिकाले खोलेको छ वा जसले दाताहरूले त्यसलाई यो यसमा सहयोग गर्नु छ भने त्यो क्यास चाहिने खातामा जम्मा गराउँछ, कतिले चावल दिन्छ भने त्यो भरपा बनाएर नगरपालिकाभरि 12वटा वार्डमा एक रूपताको साथ जुन नगरले निर्णय गरेको छ निर्णय अनुसार बाँड्ने। राहत बाँटेकै थिएन। जुन आज खास गरी मैले चाहिने जहाँ राहत मुसरी टोल दलित बस्तीमा त्यहाँ राहत जहाँ बाँड्ने ठाउँ थियो, मैले त्यो ठाउँमा थिएँ र दोकानमा यो मुस्तकिम भन्ने ताबिज होसेनले दोकानमा चाहिने पुरा भिड लगाएर यो कुराहरू चाहिने ए ट्रकको ट्रक आयो, तिमीहरूलाई दिएन, यसलाई दिएन, त्यसलाई दिएन, त्यसरी कुराहरू चाहिने मान्छे उचाल्ने काम गरिराखेको थियो। ठ्याक्कै त्यही बिचमा चाहिने त्यति बेला नै चाहिने मेरो भतिजो र एउटा मेरो छोरो त्यो उता चाहिने जाँदै थियो, सुन्यो, ए दाइ तपाईँ के कुरो गर्नुहुन्छ, अहिले राहत सुरुवातै भएको छैन अनि कहाँ चाहिने हिनाबिना यो त्यो यो तपाईँहरू जस्तो बुझ्ने सम्झने मान्छे चाहिने यो गर्यो त्यो त राम्रो होइन भनेर उनीहरूको बिचमा डिस्कस भयो। डिस्कस भइसकेपछि ऊ मुस्तकिम भन्ने ताबिजले त्यो आफ्नो घरतिर कुद्यो। उताबाट चाहिने आफ्नो भाइ भतिजा छोरो रिलेसनको मान्छेहरू रिएर चाहिने ऊ आफ्नो घर कम्तीमा आधा किलोमिटर उसको पश्चिम त्यो हाइवेमा छातावेलीमा मेरो अन्तिम पूर्व उसको अन्तिम पश्चिमपट्टि उसको घर छ। मेरो घरको अगाडि आएर उसले चाहिने लाठी फराठा भाठा लिएर त्यो मेरो घरमा एट्याक गर्यो। मैले त्यति बेला चाहिने छैन। त्यहाँ प्रशासन पुगिसकेपछि मलाई फोन जाँदा चाहिने जहाँ राहत बिक्ने ठाउँ वितरण गर्ने ठाउँ पुलिस प्रशासन यो सशस्त्र प्रहरीको सोनापुरको भेन र दुहबी इलाकाको भेन पुगिसकेपछि मलाई चाहिने यस्तो
त्यसो भए तपाईँले होइन, तपाईँको भतिजाहरूले चाहिँ तपाईँको विषयलाई लिएर झडप गरे।
झडप गरे होइन, हाम्रो घरमा एट्याक गरेको र
अनि लकडाउनको अवस्थामा जनप्रतिनिधिको घरमा एट्याक
एट्याक गरेको अहिलेसम्म पनि मेरो 4 जना मान्छे घाइते भएर यो जीवन ज्योतिमा उपचार भइराखेको छ। इलाका प्रहरी
को को घाइते छन् बताइदिनु न, को को घाइते छन्?
घाइतेमा चाहिने एउटा नुर आलम, एउटा अमिर हुसेन अनि दुईटा चाहिने हाम्रो छोटु छोटु भन्छ, मलाई नाम चाहिने प्रश्न आएन, त्यो चाहिने नाउँ टिपाइसकेको छ। एउटाको औँला चाहिने च्वाट्टै यति कटेको छ, एउटा त पुरै सिरियसै थियो, पुलिसले नै चाहिने सहयोग गरेर। अनि त्यो मुस्तकिमले र उसको भाइले प्रहरीलाई पनि प्रहार गरेर हात साथ पुरा सुनिएको छ र हान्ने बेलामा पुलिसहरूले उसलाई समातेर हतकडी लगाएर चाहिने त्यो पुलिसलाई कुटेको पुरा रुँदै थियो। अनि त्यति बेला नै पुलिस उसले समातिसकेपछि अनि मात्रै मैले चाहिने त्यति बेला प्रहरी आइसकेपछि मात्रै मैले गएको हो। म गइसकेपछि दुई दुईवटा भेन।
त्यसो भए तपाईँको कुनै संलग्नता छैन।
कुनै संलग्नता छैन। यो जुन कसैले टिपाएको होला या सम्बन्धित मान्छेले टिपाएको होला, यो एकदमै झुट कुरा हो। यो आरोप लगाउनु, यो मेन कुरा टार्गेटै यो हो कि वार्ड अध्यक्षलाई बदनामी कसरी गराउने, कुन पोइन्टमा गराउने। तर मैले पुलिस प्रशासन गइसकेपछि जानकारी हुँदा चाहिने
त्यसो भए राहतको नाममा राजनीति हुँदैछ दुबीमा।
राहतको नाउँमा चाहिने मान्छे उचाल्ने, त्यो झन् अहिले यस्तो बेला लकडाउनको बेला यसो कोरोना भाइरस यस्तो आएको छ, त्यो ठाउँमा झन् चाहिने सहयोग गर्ने ठाउँमा यो सहयोगको भावना लिनुपर्ने, त्यसमा चाहिने झन् यो मान्छेलाई उचाल्ने, जोही मान्छे चाहिने भट्टामा, भट्टा कतिवटा छन् यो पूर्वाञ्चलमा, सबै भट्टा चाहिने जुन भित्र बसेर चाहिने बाहिरभित्र गरेको छैन, लोकल मान्छेहरू गएको छैन। त्यो भित्र चाहिने के भइराखेको छ हामी आफै खुट्टा टेकेको छैन। सबै प्रशासनहरूलाई पनि थाहा छ, पत्रकार पनि गएको थियो, कुन अवस्था थियो मलाई जानकारी पनि छैन। अब त्यो न्युजमा जनप्रतिनिधिहरूको मिलोमतोमा मलाई थाहा पनि छैन, म खुट्टा पनि टेकेको छैन। जुन निर्णय नगरपालिकाले गर्छ, जुन यो देशको सरकारले गरेको छ, त्यो सरकारको निर्णयलाई पालना गर्दै मैले आफ्नो इमान्दारीपूर्वक जुन समिति छ, समितिले जुन यो मजदुरहरूको नाउँ सङ्कलन गरेको त्यो चाहिने राहत आजदेखि सुरुवात भएको छ।
हामीहरू ठाँ थिए अनि त्यसको छोराहरू आएर अनि मार्न थाले हामीहरूलाई। 5-6 जना मिलेर मलाई एउटा ढट्टा लिएर माथामा हाने अनि लबर थबर कुदायो त्यसको छोराहरू।
दुहबी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष मेहदी हुसैनलाई म सर उसको डरले कहीँ नाम पनि लिएको छैन। ऊ हाम्रो गाउँमा राणा शासनभन्दा पनि बढी शासन गर्छ। कसैले उसको विरुद्धमा बोल्यो भने उसलाई निर्घात कुटपिट गर्छ। आज होइन, उसको धेरै पहिलेदेखि इतिहास पनि त्यस्तै छ सर। अहिले कतिजनालाई जेल कटाउन लागेको छ, धेरै काण्डहरू गर्छ। उसैदेखि उदेखि पुरा गाउँको मान्छेहरू डराउँछ, उसको खानदान ठुलो छ। अनि सर म उसको डरले नाम पनि लिएन मिडियामा। मिडियावालालाई भन्दा मिडियावालाले उसलाई फोन गरेछ कि वडा अध्यक्षज्यू तपाईँको वडामा भट्टा चलिराखेको छ, तपाईँको संलग्नताले चलेको हो कि भनेर उसलाई प्रश्न गरौँ। अनि त्यही कारणले तिमी मिडियामा किन दिइस्, मैले 5 साल मैले जितेको छु, म आफ्नो तरिकाले काम गर्छु, म राणा शासन गर्छु, तिमीहरू बोल्ने को होस्। र त्यही कारणले अब के प्लान गरौँ कसो गरौँ, मसँग उसको केही कुरा पनि भएको छैन। आज 81 बिहानै मेरो बाबाको फोनमा फोन गरेर मलाई र बाबालाई एकदम गाली दिनुभयो। अनि रड लिएर वडा अध्यक्ष स्वयं गएर सबभन्दा पहिले वडा अध्यक्षले मलाई प्रहार गर्यो। उसका छोरा भतिजा 50-60 जना भाइ बारदारले मलाई कुटो, मेरो बुवालाई कुट्नुभयो, कुटिया छ, मेरो काकाको छोरालाई 12 टाका लागेको छ अहिले टाउकोमा।
वडा अध्यक्ष त मलाई थाहा छैन भन्छ नि।
हजुर,
वडा अध्यक्ष मलाई थाहा छैन भन्छन्।
वार्ड अध्यक्षको तपाईँ भिडियो हेर्नुहोस्, झगडाको बेला कोही कुन भाइले भिडियो खिचेको छ त्यो भिडियोमा हेर्नुहोस्, वार्ड अध्यक्ष र उसको कान्छो भाइ प्रत्यक्ष मलाई पिटिराखेको छ सर। मेरो भाइहरूलाई लाठी लाठी हिर्काएको छ। त्यो भिडियो पनि अहिले तपाईँलाई यहाँ भाइहरूले कसैले दिन्छ। वार्ड अध्यक्ष भनेपछि हाम्रो यो सुनसरी जिल्लाकै भनौँ न, हाम्रो मुसलमान समुदायमा सबभन्दा ठुलो हिटलर वार्ड अध्यक्ष हो। उसको नाम पनि लियो भने थाहा छैन के गर्छ। अहिले हामी यहाँ हस्पिटलमा छौँ, हाम्रो परिवारको मान्छेलाई उसको परिवारको मान्छेले बाटोमा रोकी रोकी पिट्छ। मसँग एकजना दाइ हिँड्थ्यो, म चाहिँ सर, म हुन त म पनि तरुण दलको वडाको सभापति हुँ, म डरले उसको केही बोल्दिनँ। म मात्र होइन, कसैले पनि उसको विरुद्ध च्वाक पनि आवाज निकाल्यो भने त्यसको खैरियत छैन। त्यसको छोरा भतिजा धेरै छ, उनीहरूमाथि कतिवटा मुद्दा पनि छ, ज्यान मराउँदो के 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 छन् अदालतमा धेरै ठुलो दादागिरी।
छ।
अहिले भिडियो पनि हेर्नुहुन्छ भने भाइहरूबाट भिडियो हेर्नुहोस्, कसरी निर्घात गरेर वडा अध्यक्ष पिटेको छ। भट्टा त्यही पैसाको संलग्न हो कि के हो मलाई बाबा थाहा छैन, म केही जान्दिनँ के गरेको हो। म वार्ड अध्यक्षको डरले नाम पनि लिएको छैन। म भट्टाको बारेमा भनेको के हामी आम नागरिकको कुनै समाचार तपाईँहरूलाई दिनु हाम्रो अधिकार होइन? नमस्कार है, नमस्कार। मेरो नाम मोहम्मद ताबिज हुसैन हो, मेरो घर दुहबी नगरपालिका वडा नम्बर 9 हो। सर म गाउँघरको मान्छे हुँ, सर्वसाधारण जनता हुँ सर। मेरो घरको छेउमा जयबाबा इँटा भट्टा यो लकडाउनको बेला चालु थियो। त्यो बेला हामी सबैजनाले यो भट्टा बन्द गर्नुपर्छ, भट्टामा कार्यरत 1000भन्दा बढी बङ्गालीहरू छन् इन्डियाका, उनीहरू गाउँघरमा आउने घुम्ने फिर्ने जथाभावी लकडाउनको केही वास्तै नगर्ने, यो कोरोना भाइरसको बेला हाम्रो गाउँ नआइजा भन्दा उनीहरू मानेन। अनि त्यो खबर म चाहिँ तपाईँको पपुलर एफएम र न्युज 24मा दिएँ कि सर हामीले भन्दा भन्दा पनि भट्टा चालु छ, भट्टा अलिकति तपाईँहरू पहल गरेर मिडियावालाहरू पहल गरेर बन्द गराइदिनुहोस्। मिडियाबाट पहल गराउने तरिकाले वडा अध्यक्षलाई फोन गरौँ, हाम्रो वडा नम्बर, मैले उसको बारेमा नाम पनि लिएको छैन सर कहीँ।
कसलाई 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 फोन गर्नुभयो?
हजुर,
कसलाई फोन गर्नुभयो?
पपुलर एफएमले दुहबी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष मेहदी हुसैनलाई म सर उसको डरले कहीँ नाम पनि लिएको छैन। ऊ हाम्रो गाउँमा राणा शासनभन्दा पनि बढी शासन गर्छ। कसैले उसको विरुद्धमा बोल्यो भने उसलाई निर्घात कुटपिट गर्छ। आज होइन, उसको धेरै पहिलेदेखि इतिहास पनि त्यस्तै छ सर। अहिले कतिजनालाई जेल कटाउन लागेको छ, धेरै काण्डहरू गर्छ। उसैदेखि उदेखि पुरा गाउँको मान्छेहरू डराउँछ, उसको खानदान ठुलो छ। अनि सर म उसको डरले नाम पनि लिएन मिडियामा। मिडियावालालाई भन्दा मिडियावालाले उसलाई फोन गरेछ कि वडा अध्यक्षज्यू तपाईँको वडामा भट्टा चलिराखेको छ, तपाईँको संलग्नताले चलेको हो कि भनेर उसलाई प्रश्न गरौँ। अनि त्यही कारणले तिमी मिडियामा किन दिइस्, मैले 5 साल मैले जितेको छु, म आफ्नो तरिकाले काम गर्छु, म राणा शासन गर्छु, तिमीहरू बोल्ने को होस्। र त्यही कारणले अब के प्लान गरौँ कसो गरौँ, मसँग उसको केही कुरा पनि भएको छैन। आज 81 बिहानै मेरो बाबाको फोनमा फोन गरेर मलाई र बाबालाई एकदम गाली दिनुभयो। अनि रड लिएर वडा अध्यक्ष स्वयं गएर सबभन्दा पहिले वडा अध्यक्षले मलाई प्रहार गर्यो। उसका छोरा भतिजा 50-60 जना भाइ बारदारले मलाई कुटो, मेरो बुवालाई कुट्नुभयो, कुटिया छ। मेरो काकाको छोरालाई 12 टाका लागेको छ अहिले टाउकोमा।
वडा अध्यक्ष त मलाई थाहा छैन भन्छ नि।
हजुर,
वडा अध्यक्ष मलाई थाहा छैन भन्छन्।
वार्ड अध्यक्षको तपाईँ भिडियो हेर्नुहोस्, झगडाको बेला कोही कुन भाइले भिडियो खिचेको छ त्यो भिडियोमा हेर्नुहोस्, वार्ड अध्यक्ष र उसको कान्छो भाइ प्रत्यक्ष मलाई पिटिराखेको छ सर। मेरो भाइहरूलाई लाठी लाठी हिर्काएको छ। त्यो भिडियो पनि अहिले तपाईँलाई यहाँ भाइहरूले कसैले दिन्छ। वार्ड अध्यक्ष भनेपछि हाम्रो यो सुनसरी जिल्लाकै भनौँ न, हाम्रो मुसलमान समुदायमा सबभन्दा ठुलो हिटलर वार्ड अध्यक्ष हो। उसको नाम पनि लियो भने थाहा छैन के गर्छ। अहिले हामी यहाँ हस्पिटलमा छौँ, हाम्रो परिवारको मान्छेलाई उसको परिवारको मान्छेले बाटोमा रोकी रोकी पिट्छ। मसँग एकजना दाइ हिँड्थ्यो, म चाहिँ सर, म हुन त म पनि तरुण दलको वडाको सभापति हुँ, म डरले उसको केही बोल्दिनँ। म मात्र होइन, कसैले पनि उसको विरुद्ध च्वाक पनि आवाज निकाल्यो र त्यसको खैरियत छैन। त्यसको छोरा भतिजा धेरै छ, उनीहरूमाथि कतिवटा मुद्दा पनि छ, ज्यान मराउँदो के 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 छन् अदालतमा धेरै ठुलो दादागिरी।
छ।
अहिले भिडियो पनि हेर्नुहुन्छ भने भाइहरूबाट भिडियो हेर्नुहोस्, कसरी निर्घात गरेर वडा अध्यक्ष पिटेको छ। भट्टा त्यही पैसाको संलग्न हो कि के हो मलाई बाबा थाहा छैन, म केही जान्दिनँ के गरेको हो। म वार्ड अध्यक्षको डरले नाम पनि लिएको छैन, म भट्टाको बारेमा भनेको के हामी आम नागरिकको कुनै समाचार तपाईँहरूलाई दिनु हाम्रो अधिकार होइन।
वडा अध्यक्षले चाहिँ हामीलाई कुटे, जनतालाई कुटे, राहत लिन गएको कुटाइ चाहिँ दिए वडा अध्यक्षले भनेर भनेको छ नि, तपाईँलाई आरोप लागेको हो कि वास्तविक हो?
यो राहतको सम्बन्धमा यो राहतको ठाउँमा पनि होइन, त्यो राहत पाउने मान्छे पनि होइन, सम्पन्न मान्छे हो, राजनीतिकर्ता हो। उसले चाहिने पहिल्यैदेखि यहाँ दुहबी नगरपालिकामा पटक पटक त्यो रिपोर्ट अनावश्यक कुराहरू गर्दै आयो। त्यो आफ्नै मनले चाहिने व्यक्ति विशेष चाहिने टेन्ट लगाउन खोजेको, त्यो हात साथ धुवाउने साबुन पानीले। अनि त्यहाँ चाहिने यहाँ प्रशासन, व्यापार सङ्घ, जनप्रतिनिधि, सर्वदलीय पत्रकारहरू बिचमा व्यक्तिगत चाहिने कसैले केही काम नगर्ने, वडा मार्फतबाट गराउने। अनि त्यसमा चाहिने जुन अहिले कोरोना भाइरसको विषयमा एउटा खतै नगरपालिकाले खोलेको छ, वा जसले दाताहरूले त्यसलाई यो यसमा सहयोग गर्नु छ भने त्यो क्यास चाहिने खातामा जम्मा गराउँछ, कतिले चावल दिन्छ भने त्यो भरपा बनाएर नगरपालिकाभरि 12वटा वार्डमा एक रुप्ताको साथ जुन नगरले निर्णय गरेको छ निर्णय अनुसार बाँड्ने। राहत बाँटेकै थिएन। जुन आज खास गरी मैले चाहिने जहाँ राहत मुसरी टोल दलित बस्तीमा त्यहाँ राहत जहाँ बाँड्ने ठाउँ थियो, मैले त्यो ठाउँमा थिएँ र दोकानमा यो मुस्तकिम भन्ने ताबिज होसेनले दोकानमा चाहिने पुरा भिड लगाएर यो कुराहरू चाहिने ए ट्रकको ट्रक आयो, तिमीहरूलाई दिएन, यसलाई दिएन, त्यसलाई दिएन, त्यसरी कुराहरू चाहिने मान्छे उचाल्ने काम गरिराखेको थियो। ठ्याक्कै त्यही बिचमा चाहिने त्यति बेला नै चाहिने मेरो भतिजो र एउटा मेरो छोरो त्यो उता चाहिने जाँदै थियो, सुन्यो, ए दाइ तपाईँ के कुरो गर्नुहुन्छ, अहिले राहत सुरुवातै भएको छैन अनि कहाँ चाहिने हिनाबिना यो त्यो यो तपाईँहरू जस्तो बुझ्ने सम्झने मान्छे चाहिने यो गर्यो त्यो त राम्रो होइन भनेर उनीहरूको बिचमा डिस्कस भयो। डिस्कस भइसकेपछि ऊ मुस्तकिमले मुस्तकिम भन्ने ताबिजले त्यो आफ्नो घरतिर कुद्यो। उताबाट चाहिने आफ्नो भाइ भतिजा छोरो रिलेसनको मान्छेहरू रिएर चाहिने ऊ आफ्नो घर कम्तीमा आधा किलोमिटर उसको पश्चिम त्यो हाइवेमा छाताबेलीमा मेरो अन्तिम पूर्व उसको अन्तिम पश्चिमपट्टि उसको घर छ। मेरो घरको अगाडि आएर उसले चाहिने लाठी फराठा भाठा लिएर त्यो मेरो घरमा एट्याक गर्यो। मैले त्यति बेला चाहिने छैन। त्यहाँ प्रशासन पुगिसकेपछि मलाई फोन जाँदा चाहिने जहाँ राहत बित्ने ठाउँ वितरण गर्ने ठाउँ पुलिस प्रशासन यो सशस्त्र प्रहरीको सोनापुरको भेन र दुहबी इलाकाको भेन पुगिसकेपछि मलाई चाहिने यस्तो
त्यसो भए तपाईँले होइन, तपाईँको भतिजाहरूले चाहिँ तपाईँको विषयलाई लिएर झडप गरे।
झडप गरे होइन, हाम्रो घरमा एट्याक गरेको र
अनि लकडाउनको अवस्थामा जनप्रतिनिधिको घरमा एट्याक
एट्याक गरेको अहिलेसम्म पनि मेरो 4 जना मान्छे घाइते भएर यो जीवन ज्योतिमा उपचार भइराखेको छ। इलाका प्रहरी
को को घाइते छन् बताइदिनु न, को को घाइते छन्?
घाइतेमा चाहिने एउटा नुर आलम, एउटा अमिर हुसेन अनि दुईटा चाहिने हाम्रो छोटु छोटु भन्छ, मलाई नाम चाहिने प्रश्न आएन, त्यो चाहिने नाउँ टिपाइसकेको छ। एउटाको औँला चाहिने च्वाट्टै यति कटेको छ, एउटा त पुरै सिरियसै थियो, पुलिसले नै चाहिने सहयोग गरेर। अनि त्यो मुस्तकिमले र उसको भाइले प्रहरीलाई पनि प्रहार गरेर हात साथ पुरा सुनिएको छ र हान्ने बेलामा पुलिसहरूले उसलाई समातेर हतकडी लगाएर चाहिने त्यो पुलिसलाई कुटेको पुरा रुँदै थियो। अनि त्यति बेला नै पुलिस उसले समातिसकेपछि अनि मात्रै मैले चाहिने त्यति बेला प्रहरी आइसकेपछि मात्रै मैले गएको हो। म गइसकेपछि दुई दुईवटा भेन
त्यसो भए तपाईँको कुनै संलग्नता छैन।
कुनै संलग्नता छैन। यो जुन कसैले टिपाएको होला या सम्बन्धित मान्छेले टिपाएको होला, यो एकदमै झुट कुरा हो। यो आरोप लगाउनु, यो मेन कुरा टार्गेटै यो हो कि वार्ड अध्यक्षलाई बदनामी कसरी गराउने, कुन पोइन्टमा गराउने। तर मैले पुलिस प्रशासन गइसकेपछि जानकारी हुँदा चाहिने
त्यसो भए राहतको नाममा राजनीति हुँदैछ दुबीमा।
राहतको नाउँमा चाहिने मान्छे उचाल्ने, त्यो झन् अहिले यस्तो बेला लकडाउनको बेला यसो कोरोना भाइरस यस्तो आएको छ, त्यो ठाउँमा झन् चाहिने सहयोग गर्ने ठाउँमा यो सहयोगको भावना लिनुपर्ने, त्यसमा चाहिने झन् यो मान्छेलाई उचाल्ने, जोही मान्छे चाहिने भट्टामा, भट्टा कतिवटा छन् यो पूर्वाञ्चलमा, सबै भट्टा चाहिने जुन भित्र बसेर चाहिने बाहिर भित्र गरेको छैन, लोकल मान्छेहरू गएको छैन, त्यो भित्र चाहिने के भइराखेको छ हामी आफै खुट्टा टेकेको छैन। सबै प्रशासनहरूलाई पनि थाहा छ, पत्रकार पनि गएको थियो, कुन अवस्था थियो मलाई जानकारी पनि छैन। अब त्यो न्युजमा जनप्रतिनिधिहरूको मिलोमतोमा मलाई थाहा पनि छैन, म खुट्टा पनि टेकेको छैन। जुन निर्णय नगरपालिकाले गर्छ, जुन यो देशको सरकारले गरेको छ, त्यो सरकारको निर्णयलाई पालना गर्दै मैले आफ्नो इमान्दारीपूर्वक जुन समिति छ, समितिले जुन यो मजदुरहरूको नाउँ सङ्कलन गरेको त्यो चाहिने राहत आजदेखि सुरुवात भएको छ।